सम्पूर्णमा सबैजना आराम हुनुहुन्छ होला। अनि आज शनिबार, को कोजना के के गर्दै हुनुहुन्छ? अनि हामी चाहिँ आज शनिबार यतिकै के के खाने बनाउने भनेर चाहिँ हामी तयारी गर्दैछौँ। अनि आजको हाम्रो भ्लग चाहिँ त्यस्तै हुनेछ, सो स्टे ट्युन। ल अब यहाँ चाहिँ पानी उम्लिन सुरु भएको छ, पानी तताउँदैछौँ।
त्यस्तो भन्यो भने
अनि आजको हाम्रो परिकार भनेको चाहिँ ठकुवा बनाउन लाग्दैछौँ हामी। तपाईँहरूलाई थाहा छ होला ठकुवा भनेको के हो। अस्ति भर्खर हामीले छठमा मेरो भिडियोमा तपाईँहरूले देख्नुभएको थियो होला। यो चाहिँ ठकुवा भन्ने बित्तिकै छठ दिमागमा आइहाल्छ। अनि यसलाई चाहिँ अब यहाँ पिठोमा चाहिँ तातो पानी हालेर अनि मुछ्छौँ। अनि यो चाहिँ
ठकुवा मसला
मसला हो, ठकुवा मसला। यो चाहिँ अहिले हालेर मुछ्ने, अनि स्मेल राम्रो आउँछ भनेर हो। यहाँ अमृता चाहिँ एक्साइटेड छ ठकुवा बनाउनको लागि।
अनलाइन
अनि यस्तो हुँदैछ। अनि आजको हाम्रो परिकार बन्दैछ ठकुवा स्पेसल।
यो पिठो धेरै
अनि यो पिठो चाहिँ मान्छेहरूले चामलको मात्र पनि बनाउनुहुन्छ, गहुँको मात्र पनि अनि बनाउनुहुन्छ। अनि चामलको चाहिँ अलिक साह्रो मात्र, चामलको मात्रै हुँदा चाहिँ अलिक साह्रो हुन्छ नि त, कडा हुन्छ। त्यही भएर हामीले चाहिँ मिक्स गरेछौँ, अलिअलि गहुँ अनि चामल पनि मिक्स गरेको छौँ। अनि त्यो भयो भने चाहिँ अलिक ठिक्कको हुने भयो भनेर त्यसरी गरेछौँ। अनि यो पानी चाहिँ पानी मात्र छैन, यहाँ चाहिँ चिनी पनि हालेर उमालेको हो। अनि त्यो गरेपछि चाहिँ ठकुवा चाहिँ अलिअलि गुलियो गुलियो हुन्छ, त्यही भएर। र यो चाहिँ चिनी पानी हो, उम्लिँदैछ। अब हामी यो पिठो मुछेर अनि बनाउन सुरु गर्छौँ। ल अब पिठो मुछ्न चाहिँ रेडी भइसक्यो, स्टार्ट भइसक्यो रेडी हुनाले पनि। अब पिठो मुछिँदैछ। अनि यहाँ मसला पनि हालिसक्यो। स्वादलाई एकदम
मसला हालेको चाहिँ भिडियो बनाउनु पाइएन।
बनाएको थियो तर के भएर भएन त, अनै भएको रहेनछ। अनि त्यो मसलाले चाहिँ एकदम स्वादिष्ट बनाउँछ, गम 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 आउँछ। अनि यहाँ चाहिँ हामीले यहाँनिर धोएर राखिसकेको छौँ। यो चाहिँ ठकुवा बनाउने औजार हो होइन, यही सेपमाहरूमा चाहिँ बनाउन सकिन्छ। अनि यो चाहिँ मिथिला कल्चरलाई रिजेम्बल्स गर्छ होइन। यो देख्ने बित्तिकै अब त्यही दिमागमा आउँछ। अनि अब सुरु हुँदैछ ठकुवा बन्नको लागि। अनि यहाँ बाउ छोरी चाहिँ ए आ उ उ ह्या ह्या हुँदै साना यहाँ साना चाहिँ आफ्नै धुनमा खेलिरहेको छ। मस्त ऊ बोतलमा त ऊ त पराई त ऊ फुल पो ल। साना साना किन फुल राख्नु भएको? ल अब चाहिँ पिठो चाहिँ लगभग तयार भइसक्यो। अब ठकुवा बन्नको लागि अब चाहिँ हामी ठकुवा बनाउँछौँ। अनि तेल चाहिँ ल्याएर रेडी भइसक्यो। यही कराईमा बनाउने हो नि त। अनि यो कराई चाहिँ हाम्रो जति पनि यो सेल पकाउनेदेखि लिएर ठकुवा बनाउनेदेखि लिएर सबै कामको लागि हो। त्यही भएर अब चाहिँ हामी बनाउँछौँ। बाफ्रे पिठो त डेन्जर छ, कतिसम्म बज्ने हो थाहा छैन। अनि यो चाहिँ अब तपाईँहरूलाई थाहा छ, सर्ट्समा आइराखेको हुन्छ, नुन खुर्सानी, ठकुवा, पुरी, नुन खुर्सानी, फेरि रोटी, नुन खुर्सानी। अनि यो चाहिँ खाजाको लागि हुन्छ। त्यही भएर हामी चाहिँ अस्तिको पालिमा चाहिँ ठकुवा धेरै नै थियो, तर यताउता दिदीहरूलाई पठाइदिएर अलिक धेरै दिनसम्म खान पाएनौँ। त्यही भएर आज हामी बनाउँदैछौँ फेरि। अब भोलिबाट हाम्रो फेरि सुरु हुन्छ ठकुवा, नुन खुर्सानी र चिया स्पेसल। ल अब चाहिँ पानीको पालो सक्यो, अब तेल तात्न सुरु हुन्छ यहाँनिर।
भइरहेछ अघिदेखि।
अनि यो चाहिँ कसलाई थाहा छ, अहिले मैले ठोकिरहेको थिएँ, यसको नाम चाहिँ ढुङ्ग्रो हो। अनि यो चाहिँ बाँसको पनि हुन्छ।
अनि यति यस्तो लामो भिडियो बनायो भने त यो त अनि 50 घन्टाकै हुन्छ त।
अनि यो चाहिँ हाम्रो चाहिँ के को हो, यो त पाइप हो जस्तो छ, पाइपको ढुङ्ग्रो है।
यो चाहिँ फुक्नको लागि सजिलो हुन्छ। ल अब चाहिँ हामी बनाउन बस्न लागेको है। अमिताले सुरु गरिसकेको छ, अनि अब म पनि बस्छु। अब हाम्रो
सुत्यो बुढो? सेप त हरायो त ठकुवाको, बसेपछि देख्ने होला नि होइन? यो फुलेको हो नि त। यी हाम्रो ठकुवा चाहिँ पुरी जस्तो फुलिने हो।
खानालाई त सजिलै थियो, बनाउनलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ। अब यसरी सेप मिलाई मिलाई कहिलेसम्म बन्छ त?
गाह्रो, फेरि पिठो थोरै छ नि।
यत्रो पिठो छ भगवान् दैया। ए मैले बनाइसकेँ, हालिदिउँ।
खानलाई त मिठै हुन्छ, बस हाल्नु
ल यो चाहिँ यसरी तेल हालेर गर्नुपर्छ। अनि यो तेल हाल्यो भने चाहिँ यसरी टाँसिँदैन। अनि यहाँ बन्दैछ हाम्रो ठकुवा। देखाउ यता यस्तो यस्तो सेप हुन्छ। अनि यसलाई चाहिँ अब यो सेप अनुसार मिलाएर बनाउने हो। अनि उता पाक्दै पनि छ, देऊ बाबु, उता पाक्दै पनि छ। ठेकुवा कार्यक्रम उता बनाइ गर्दै।
पाक्न बाँकी हो। यो सबै बुट्टा हटिरहेछ हौ।
ल पाकिसक्यो, हामीले यति धेरै पकायौँ, बल्ल बल्ल सकियो। यस्तो देखिरहेको छ, मजाले फुलेको छ यस्तो। अनि यहाँ यस्तो भइसक्यो, सकियो आजको शनिबार चाहिँ यस्तै पकाएर अब चिया र नुन खुर्सानीसँग गम गम खाने हो अनि बस्ने हो।
अब चियासँग खाने हो।
यहाँ सर्ट्सको लागि
खुट्टा होला नि
yummy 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 yummy. 15 second,
3 second बनायो।
3 सेकेन्ड।
ए भगवान्, यो पनि खिच्नु त
ल यो चाहिँ चटनी अब रेडी हुँदैछ है, ठेकुवासँग स्पेसल हो। यो चाहिँ सिलौटामा लस लस पिसेको खुर्सानी, लसुन, नुन खुर्सानी। अनि अब हामी खान्छौँ ठकुवा।
चिया भइहाल्छ।
अनि यहाँ चिया पनि रेडी छ है, चिया अनि त्यसपछि ठेकुवा। अब हामी खाने। अब नुन खुर्सानी अनि अब ठकुवा खान लागेको। आजको दिनभरिको काम हामी खान लाग्दैछौँ। अब ठकुवा खुवाइ यस्तै छ।